साथीहरू सबैलाई नमस्कार। आफ्नो जीवनको एउटा अनुभूति यहाँहरूको बीचमा राख्न मन लाग्यो र एउटा सानो भिडियो बनाउँदैछु। म साउको घरमा जन्म लिएँ अनि ठिक छ, म साउ चाहिँ भइनँ, मेरो प्रवृत्ति त्यस्तो रहेनछ। म जब कम्युनिस्ट विचारसँग म नजिक भएँ त्यसपछि मैले आफूलाई सर्वहारावादी जीवनशैली अपनाएर सर्वहाराकरण आफूलाई गरेर मजदुर किसान जस्तै भएर जिन्दगी बिताउनुपर्छ, महान यात्रामा लाग्नुपर्छ भन्ने मेरो बुझाइ रह्यो। साहु भएरै जनताको सेवा गरौँ न त भन्नेतिर म गइनँ, मजदुर किसान भएर अगाडि जानुपर्छ भन्ने लाग्यो र म त्यस्तै हुँदै गएँ। त्यस्तै हुँदै जाँदाखेरि कस्तो भने एउटा आफूलाई सामान्य राख्ने, जस्तो खाए पनि हुने, जस्तो लगाए पनि हुने, त्यस्तो अवस्थामा आफूलाई ढाल्दै गइयो। अनि एउटा रमाइलो कुरा के छ भने साथीहरू, प्रहरीहरूको तलास यदि छैन भने बजारमा पाइने मार्क्सवादी लेनिनवादी पुस्तकहरू घर घरमा मान्छेहरूले राखेर पढ्थे। जब प्रहरीहरूको तलास हुन्थ्यो, सर्च अभियान हुन्थ्यो, त्यतिखेर त्यो बजारमा पाइने त्यो मार्क्सवादी दर्शन, लेनिनवादी दर्शन, माओ चाओका सबै किताबहरू चाहिँ बोराभित्र हालेर जमिनमुनि गाड्ने, लुकाउने त्यस्तो चलन थियो। यो 46 सालभन्दा अगाडिको कुरा। पञ्चायती व्यवस्था थियो त्यतिखेर। पञ्चायती व्यवस्थामा पञ्चायतको विचार राख्न पाइन्थ्यो, अरू वाम विचारहरू निषेध गरिएको थियो, भूमिगत थियो, गुप्त रूपमा थियो, त्यस्तो थियो। त्यो बेलामा हामीहरू वाम विचारसँग निकट भयौँ र म नेकपा मालेसँग नजिक भएँ। अब आएँ अहिले आजको भिडियो बनाउनुको मुख्य बुँदामा। पार्टीको मुखपत्र थियो एमएम र सिएस। अब यसलाई नेपालीमा भन्दाखेरि एमएम भनेको मुक्ति मोर्चा, सिएस भनेको वर्ग सङ्घर्ष, क्लास स्ट्रगल सायद यही भन्छ। ती पुस्तकहरू पार्टीको मुखपत्र थियो। कहाँबाट छापेर आउँथ्यो त्यो हामीलाई थाहा हुँदैन थियो। मकवानपुरको हकमा चाहिँ एक दिन के भयो भने यहाँको इन्चार्ज, 46 सालभन्दा अगाडिको इन्चार्ज काशीनाथ अधिकारी अनि मलाई नेकपा मालेको पार्टीसँग निकट पुर्याउनु हुने केशव लामिछाने अनि त्यसपछि मेरो साथी चिरञ्जीवी थापा र म चारजना त्यो छापिएर आएको वर्ग सङ्घर्ष र मुक्ति मोर्चालाई यहाँ मकवानपुरबाट अहिलेको यो चखेल फाखेल पुरन्डी भन्ने ठाउँमा पुर्याउनु पर्ने भयो। अनि त्यसपछि यो यात्रालाई मैले आज सेयर गर्न मलाई मजा लाग्यो, त्यही भएर म भन्दैछु। मैले त धेरै बिर्सिसकेको थिएँ अनि अलिकति सम्झिहालेँ, ए हामीले त मुक्ति मोर्चा र वर्ग सङ्घर्ष बोकेर गएको पनि थियो भनेर। अनि मैले चिरञ्जीवी थापालाई यसबारे सोधेको, अनि उहाँले चाहिँ मलाई अलि डिटेलमा बताइदिनु भयो र उहाँकै सरसल्लाह, उहाँकै सुझावले मैले अब बाँकी यात्राको भन्दैछु कुराहरू। म छु, केशव दाई हुनुहुन्छ, काशीनाथ अधिकारी हुनुहुन्छ, तिनजना चौकीटोलको ओह्रालोमा भीमफेदी जाने गाडी छ। अनि त्यहाँ चाहिँ हामीहरू एकले अर्कालाई नचिनेको झैँ गरेर बसेका छौँ र मान्छे भरिएपछि हामी आआफ्नो तरिकाले गाडीमा चढेका छौँ। गाडी बढ्दै गयो, भैँसेमा पुग्यो। भैँसेमा पुगेपछि चिरञ्जीवी मेरो साथी उहाँ पनि ओर्लिनु भयो। हाम्रो झोलाभरि वर्ग संघर्ष र मुक्ति मोर्चा छ। अनि त्यसपछि हामीहरू अनि गाडी अगाडि बढ्दै गयो, भीमफेदीमा पुग्यौँ, हामी ओर्ल्यौँ। अनि नचिनेको जस्तै गरेर हामी देउराली पुग्यौँ। अहिलेको खाना खाने ठाउँ, चिसो ठाउँ देउराली, त्यहाँबाट पनि हिँड्दै गयौँ। अनि हामी कुलेखानी पुग्यौँ। अनि कुलेखानीबाट पनि अगाडि बढ्दै गयौँ। बढ्दै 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 जाँदा चखेल फाखेल हुँदै हामी पुरन्डीसम्म पुग्यौँ। र त्यहाँ वीरबहादुर लामा को घर थियो, त्यहीँ हामीले ती किताबहरू राख्यौँ। र भोलिपल्ट अनि हामीहरू चिरञ्जीवी र म मात्रै वीरबहादुर लामाको घरबाट अनि हामीहरू त्यही बाटो फर्केर आयौँ। यस्तो एउटा कस्तो भने नेपाली जनताको गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा, स्वतन्त्रता, न्याय, समानता, हेर्नु त, यी सब चिज हुनुपर्छ नेपाली जनताको लागि भनेर हामीहरू हिँडेको महान यात्रामा मुक्ति मोर्चा र वर्ग संघर्ष त्यो पुस्तकहरूमा यही कुराहरू पुरा हुनुपर्छ भनेर लेखिएको थियो। पार्टीको दिशाहरू थियो, पार्टीको लाइनहरू थियो। त्यो पुस्तक यदि पञ्चायतकालमा कसैको पनि घरमा देखियो, भेटियो भने त्यसलाई सिधै समातेर लगेर थुन्थे। त्यस्तो पुस्तक थियो त्यो। त्यो बजारमा किनेर पाइने पुस्तक थिएन। त्यो त्यस्तो गुप्त रूपमा एक ठाउँबाट अर्को ठाउँमा पुग्ने पुस्तक थियो। अनि त्यो महान यात्रामा हामीहरू संलग्न हुन पाएको आज यसो सुन्दा, त्यो सम्झँदा मलाई गर्व लाग्छ। तर आजको दृष्टिकोणले चाहिँ केही नसोच्नु होला, यहाँहरूलाई पनि म अनुरोध गर्न चाहेँ। 46 सालभन्दा अगाडि हामीहरू त्यसरी लाग्दै गएका थियौँ। एउटा विश्वास, एउटा भर नेपाली जनताको अनुहारमा मुस्कान ल्याउने भनेर हामीहरू हिँडेका थियौँ। र हामी जस्ता हजारौँ लाखौँ मान्छे हिँडे। धेरैका जीवनका कथाहरू छन्, अनुभवहरू छन्। यो प्रेरणा हुन सक्छ। सानो कथा पनि हुन्छ, सानो घटना पनि हुन्छ, सानो कुरा पनि हुन्छ, जे पनि सानो हुन्छ, तर त्यसको परिणाम ठुलो हुन सक्छ। हस्, यति नै आजको भिडियोमा भनेर बिदा चाहेँ। सबैको जय होस्। धन्यवाद।